ल, आज हामी मन्थली नगरपालिका वडा नम्बर 8 गाईखुरा नै रूपमाया माझी बजैसिन चाहिँ हामी बात मार्टिङ गर्छे। बजै चाहिँ हाम्रो अखन चाहिँ लगभग लगभग 88 वर्ष लागिसक्यो, 80 र 8 वर्ष पुरा भइसक्यो, 4 20 र 8 वर्ष लागिसक्ले। हामी बजैको कुरो आज सुनेको लागि हामी चाहिरहेको चाहिँ बजैलाई चाहिँ म एउटा कुरो सोध्छु है त। लु बजै, जिङखाइ अब हामी अखनी चाहिँ हामी माझीको कुरो मात्र मै सोध्छु बजैलाई। जिङखाइ हामी घाट बाजी बात छ नि, घाट बोला खास के तिथि हो त्यो घाट बोला के तिथि हामी चाहिँ लाउताना घाट, अनि चाहिँ च्यान घाट, जिङखा बर्खे घाट, हिउँदे घाट बाई बात छ नि, वही बोला चाहिँ के तिथि नि हामी पहिला घाट बात नि।
अब घाटा भएको त हाई भइजाने सुन्नु है। हे त माझिलको जति भने पनि लदी नै घाट चलाइन है। माझी अखन माछा माछा तोरो लदी भएर इछि हाम्रो खेउना माछा मार्छ हे बाजे भइपायो है।
बाई हो,
माझीको जतिसम्म लदी र सिरा छ, जतिसम्म कतिसम्म लदी बुझ्छु कतिसम्म सिरा छ, माझीका माछा मारेलाई रोकथुन भयो, काहीँ पनि भयो।
काहीँ पनि भएन। हो।
यता मान्छे जबरजस्ती पनि हाम्रो केउना किन आइल बाला मात्रै हो।
हो।
माझीकै माछा मारेर रोकथुन काहीँ पनि भयो। यिनका सोधेलाई त रजाउन जाके सोध्छ नि
अनिखेर
हामीलाई किन यता म जेठानी अलिअलि बालो सुन्लो मात्रै हो।
हो त।
रजाउ मजाका सोध्नुपर्छ रे थाहा छ सेबै नातिनीलाई के कुरा गर्छ आइलाई त किनारे भने ओ लालमोहर सहन मजार गर्न आएको यिनका सेब्यो हो।
थाहा छ।
यिनका सोधेको किन तर बाजा
ल रजा मजा घर आछि लालमोहर,
लालमोहर सहन माझीको लालमोहर सहन आछे
ए माझीको लालमोहर रजा मजेर घर आछि।
मजार गर्न आछि बात हाम्रो जेठा मान्छे बुझ्ल्याएको थिएँ सोह्रजना पुलिस मार ल्यायो क्या लाउनै पारेको रे।
ए
अब हाँस ताक्न राए अहिले अब बेला अब माझीकै अब कोठीसिन पाराकै ल्यायो। अब सिराले पाराकै लगाइते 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 बिनी बाटी लगाइ ल्याए नकति ऊ त बिर्ता घाटमा बे देवी ए हर्दैनी भन्दा बाजन बोलेनी नै बोलेन देउराली देउराली मर्ला सेवाइ टनकपुर एउटा पुलिस र अनि फेरि हामीलाई माझीलाई चाहिँ गई मर्ला कतिवटा सेवा लदिपा।
हट। ए जिखा घाट पहिला हाम्रो जिखा क्या
अब किपर खेत अब किपराको त बहिनी क्यान है गोइखुर्यालको मान्छेले पनि बहिनी गोइखुर्यालको ओर्यालको टारल्यालको भोटल्यालको रगद्यालको किपट आएको
के पटबे? ए
बेनी ऊ चाहिँ ररेका कति कति आएको छ क्या। हाम्रो गोइखुर्यालको चाहिँ मटेरी आएको मटेरी नै ऊ क्या मुहान उपरान
मटेरिया छ बे ओए भन्दा उब्राटिन कति कति मुरी?
10 मुरीमा
10 मुरी माटी। ए 600 बेदलाई उतिखेर गइखुरा 600 बेदलाई।
600 नै बेच्ला 600 बेचे त 500 नै बेच्दै थियो नि 10 मुरी। पछि ऊ हुलाकी मान्छे के काइँला बाटिन् बाजेरिन अनि पछि 100 थपाइमा आउँदा पातला
ए
हे पनि हामीले थाहा भइन क्या बेचे रोपै त रोपले हाइ जाइके है खेत रोप लो हो।
जिखा हाम्रो हो।
हामीलाई त खेत हाल्यो हामी त भयो तर यो भोटली खेत कमाइन र अब भएन तर चाहिँ मात्रै हामीलाई हट हाम्रो पट्टि चाहिँ भएन।
ए जिखा हाम्रो इच्छिका पनि घाट रहँदैन नि बजै
अरे झन् पुल चढान र चाहिँ लाउ बाला उछा त लडिके मरेर चाहिँ धने बुढा
हाम्रो ओए के अरे आइतबारे उछेबे ओए
आइतबारे लगत अखन पुल बैटाङ्लो
आइतबारे अलिक भित्र कोक चानै ओए के अरे करमलको पुल तराटिन
ओ उछि बाटे उल्टैल अनि बाल सुन्ल आफ्नो आँखिन देख्ल बया। अब
भयो हाम्रो जेखा गइखुरा घाट उछि रहल्ती।
घाट र त उछि अब लाउ त हाई घोप्टी लाछे अब बुइलाछे हाई नै बुइलाछे ऊ क्या हाप्सी बुढा हाप्सी पारा काइन हो बेला 2 पैसा दिन्थे पारा काइल लाउ त छेउ लगाइदिने पार ला होइन पारा खाइले हाइला हाई बुढीलाई बुढालाई त थाहा छैन हो त स्याङ कराइले हाई पनि थाहा छैन।
ए लाउ तार त नि हो र पहिला। ए हाप्सी बुढा। ए हाप्सी बुढा चाहिँ ला घाट चलाइ तल्ती। ए
2 पैसा लोभिन गर्ने पारा खाइले लाउ तै पारा आउने पारा पर गुहाइले लाउ ओका पो सोधेको पर्छ ऊ बल्ल गइरहेछ सेवा।
कुण्डो राजा पारक ल बान्दे पुल तरान
महेन्द्र केटी बिजी पहिला बुवाको छ केटी राजा हो बुवाको नाम है जाने
ए राजा महेन्द्र। ए त्रिभुवन त्रिभुवन त्रिभुवन।
हो बान्ड्या नै रामेछाप नै चाहिँ बेटा का एउटा बुवाको बेटा का देख
अँ। ए ए ए देख ल।
स्याउना रहिगाली के बात हो लाउ दुईटा लाने पुजगार गरेर बेनी र लाउ त गुँडा उठे के सुनकोसीको तलन लाउ अनि हो लाउ झेउटो लाउन किन्था महाल नाग बनाइलाई स्यापा बनाइके राँधाइके ख्याल महाल राँधाइके राजा पारलाई अनि चिसा पानी टार्ने बस्लाई त राजा एकरा अनि पो ल्याइदिए सब कोठा कोठा बनाइदिए
अँ बौल। ए ए इसी इसी चिसापानी इसी टाढा बस्लै।
राजा बस्ला चिसा पानी टार्ने बस्लो तिन
ए को कुन घर बस्लै?
घरमा भए बारीका कोठा बनाइके बस्ला केटी मुला बारी केटी बस्छ ए ठाकुरिया घर त्रिशलको अखन घर आएको नि हो उठ्दा
का ए उसी बस्लै
बस्ला उति बस्ला पारका चाहिँ बान्ड्या पुल नै हो दहका नि जङ्गल दहमा हो छुई जसी पारक र उति पुल हाले बाले त हो त पुल अप्ठ्यारो हाल हो के थियो नि महाल हो पारपट्टि छेउ लालेपछि तीन सरकार मुर्दाबाद, पाँच सरकार जिन्दाबाद, हाम्रै राजा तीन चामल र मुजी फुल त बस सबै राजालाई फिराइदिएर
बान्द्रे नै। अँ अलि अलि तराट्ने हठ। ए फुल कपाल भरि। ए जिखे हाम्रो गैखुरा घाट चाहिँ कुन चालै जल्दी पहिला?
सिँगाइलाई त हाम्रा यसरी माझीले चिस बनिहाल भर धुरी र एउटा अब कति धुरी रहिला के जाने अनि हो धुरी र एउटा एक दिन एउटालाई एक दिन गरेर पालो आइछ चिस बनाएको अब कति धुरी आएछ क्या धुरी र एक धुरी र एक दिन पालो आइछ
ए ए ए एक धुरीको एक दिन पालो पाले पालो।
एक दिन पालो अनि एकैचोटि बस्दा होला बर्खामा चाहिँ सेवा एकैचोटि बस्लो हिउँद नेता दुइटा दुइटा मिलेको बस्छ होला
अँ हिउँदो नै चाहिँ। ए हिउँदो त इछि हठ पनि पाराको त नि भए इछि
एउटा पाराको लाउँछ भने छिट्ट इछि पनि पारकलाई हगाइ त हौते पनि जुन पारकलाई राजा पारकलाई उतै
करमबोट
बाँधेन यता पहिले थियो पहिलेकै घाट हो नि यता
इछि करमबोट नै। अँ पुरानो घाट
पुरानो घाट हो खै पुरानो घाट त फेरि उतै बात छ अघि हामीलाई के थाहा पुरानो घाट त बल्छिन उक्लो
बाँधेलाई
कोरमबर सोधी कोरमबरभन्दा अलिक उक्लो पुरानो घाट पो के जाने अँ हो कछर पुरानो घाट
कछर कछर कि सोती?
सोची सोधे बाजु न बान्द्रा कर करमबट कर पुल सोधी सोधी पुरानो घाट भएको त के जाने उस देख्ला पर हाई थाहा पाएकै त ए करमबट पुल न उसी पारकलाई लाउ रहन्थ्यो काट्ला जाइके हाम्रो त अँडे भइरहला जाइके पनि पोहोरलाई अनि के थाहा पोहोर अब लाउ काटे पोहोरपछि अब कति पैसा पाएछ कति भाग लागेको दिइहाल
ए ए जिखाए। ए दुई दुई पैसा नै पहिला पार त नि मान्छे।
दुई पैसा यति सागमा पारेका थिए पिठो दिन्छ पिठो नै यति सागमा पारेका नै के
ए अनि पहिला पहिला उतै चाहिँ के अरे बेनीका चाहिँ पालै पाल जाइ पर्दो हाम्रो इच्छा गैखुरा पनि जाइ त नि।
बेनीका त जाइछ जाइछ
ए पालै पाल
पालो पालो गोइखुरालाई जाइछ
गैखुरा ओर्रे टार भटले ल अनिखेर रजगाउँ गरे।
ओर्यालो टार्लालो भटल्यालको
ए ए हे इक्वारी मात्रै यी पारी मात्रै।
मन्थले कुन्डाको पनि गोइखो यसरी मात्रै म गोइखुरा ओर्या अनि टारल्यालको भटल्यालको रुन्टेलको
ए उतै के अरे
किपट किनारे आइ मामाको किपट खेत कमाइलो भनेर थाहा पाइन्छ इसिरो पनि कमाइलो होलको खेत भर्ने काटिकन लाउ बेनी चलाइ पर्न यी चाहिँ सुनकोसी चलाइ पर्न तामाकोसी त सेल गोट्याल
ए उतै के अरे बेनीका बे बे बेनीका बेनीका है त। अँ ए तामाकोसी सेल घटेको।
सुनकोसी पर्न राम्रो
ए ए यही एथन भेग।
यसरी सुनकोसी सुनकोसी र लडी नै चलाइ पर्छ।
ए अनि के अरे 3 डुङ्गा 12 बना 6 डोरी कहिले पनि नटुटाउनु बाजीको बल नि पहिला किङखे बात त नि अघि
के जाने हो त भइ सुन्लो कुरो आई सुन्लो बाजे निस्किर बाजे नि आएर भइ सुनाइला हो त हाई केटी मुइ बल्ल त हाम्रो बाजेन कथा मुजी सासुन सुनाइल कथा पो तुलाई बल तल त हामीलाई छिरा हाई अब होटो बाजाले त अनि के तिर हामीलाई त बल्तल छाउरी त चरान्थ्यो त बल्तल चाहिँ ताको त कोन्टे जाँचेर बल कोन्डिल हाम्रो त भोटरी खेतसम्म पुर्याइ मोटरसम्म पुर्याइ पनि हाम्रो ताक जग्गा आएको छ।
हो। अँ
ताको त खरेसी उब्रने नि हो झारकरी हो झोला चाहिँ हो त तोरा हामी बिर्तापट्टि र तोरा रोइकरपट्टि तिरो ऊ त बहिनी ध्रुव साहु।
हो।
अनि होक्रो के
ए हाम्रो बाजे र बाजे चाहिँ देखलाई।
देख हामी हाम्रो बिहा गर्छ लैला बाजे।
कति 160 वर्ष कि कति?
160 वर्ष भएको।
160 वर्ष बाँच्ले है हाम्रो बाजे।
160 वर्ष भएको। मकै कमाइ बसी।
अनिखेर
बसी बसी कमाइ
ए।
बाजे त खुब दास बाजे।
ए अनि बजे हाम्रो के अरे पहिला पहिला मन्चा बनाए त नि किङखे बनाए त नि के कहनसिन बनाए थाहा छ मन्चा?
अघि अघि बुढीको बनाइ चलाउने।
मन्चा।
हामी त जानेन त।
ए पछि तरा सिक्लाई।
हो त डम्फरा जा दुधी जा हो त अनि के जान्नाको के के जारा छ बैजान्नाको हो।
दुधी झार डम्फरा झार।
डम्फरा उठी त गाडी आएको त कटहर दुधी हो त।
ए।
डम्फरा चाहिँ एक नै फुलिसक्यो बहिनी।
अनि हे लदी पूजा।
अनि कति केटी झार्न आएको म चेप्टी चेप्टी झार्नु आएको खै के के झार आएको के के म त बनाइनाको थाहा छ, हामीलाई थाहा भएन।
ए।
बै बनाइ हामीलाई थाहा भएको मन्चा बनाइनाका तोरो सोमा मसेलाई तोरी मन्चा के के भने मन्चा बनाइने हेल खुसीनी बुढी ल।
सन्तेन बुढी।
सन्तिनी बुढी।
राम्रो राम्रो।
राम्रो राम्रो हेले मन्चा बनाउन।
के अरे लदी पूजा चाहिँ हामी किन मान्ल अनि कहनसिन मान्ल थाहा छ कि?
अब कुन पुर्खासी मान्ले कुन पुर्खासी हामीले के थाहा।
मान्ले।
अब मानिरहल मानिरहेको हामीले के थाहा अब।
अन
अघि त छाना सुनिसिन अखन पो बोइ डाँडे अघि डाँड त ल जुवाइ चेला बालाइले भने पाहुना बालाइले भने एउटा बाले लगाइ परिहाल्छ ल एक मोगर्सीलाई बसिला मुन लगाइ पर्छ ल।
ए।
अखन पो भइलाग्छ।
अहन पो पहिला।
अखन पो सेवाइ सेवेदारको खसा मसा अग्ला आफ त खाँटी मारी मात्र खेला त जरो उछि बात नै त हिँड्ने बैठी चले किनका झमेला गराइले तोरी बुढेरिन र होलागिने मान्दैन अब।
हो।
किनका चाहिँ बाटिन र मान्छेका किनका चाहिँ के अनि लरी बाटे अड्यालो आइगई अब के अरे खायो बेटीलाई आइमै गाइमै हेर्दा हाम्रो पूजा नै किनखाइ गर्छ।
ए।
तोरो पूजा तोरो पो जान्छ अहिले किन देखा लथार पथार अहिले किन नाङ्गो झार पार्छ ईश्वर खर्केर पार्छ अहिले किन नाङ्गो झार पार्छ किनखा गर्ला।
लदी र सेउली ढालेपछि बल्ल अनिखेर चाहिँ सकिल त्यहाँ।
रमाइलो नाच हेर्छ अनि आइछ नाच हेरेर आइछ। र रमाइलो भयो, रमाइलो त अघि रमाइलो भयो।
पहिला नै रमाइलो।
पहिले रमाइलो। अब अघि रहेछ खोइ न अब डोक्या बुढी बुढे नातली किन छोटे डोक एकछिनलाई छोटे डोको पाउँछ एकछिनलाई मालाई हक्छ हिरोनी हक्छ एकछिनलाई लुम्रो र झुम्रो।
हो चाहिँ मारुनी बे।
मारुनी त ऊ सन्ते बुढाको पहिला त बुढे हर्केरी आमा कोसेरी दिदे मर्ला मरिसक्ला
सन्ते बुढा। होला त मारुनी बनाएर।
मारुनी अनि फेरि लाउरे बुढारी बहिनी कान्छी ऊ भोटे खर्कारी सासूको बाजु।
ए अनि पहिला पहिला चाहिँ के भनेको लदी पूजा आइलाल्ती बालेपछि चाहिँ अब घाँस काठी स्याउला जम्मै।
काल पूजा गरेर आएको आज काटी झार बना।
आजि।
हट्टा चलाइ पाए जातो चलाइ पाए उक्ली मुस्ली चलाइ पाए डाँड नारे बुढालो।
किन आएर उखा बजे?
अब कुन खाइबा बुढालो खाइला डाँड एक मुगसी।
नियमै उखा नि।
धान र मुन एउटा भाले कसैले तिरै हकै त करले तिरैला।
हो त नियम धरेर पहिला बे।
नियमै धर्ने।
जिखा अब चाहिँ बल्ल बल्ल वर्षको एकताल चाहिँ हाम्रो माझीको चाड आइछि सेबाई रमाइलो गरौँ बाजीको त।
रमाइलो गर्नु बाँकी सेवाइ ताका लारे पो जाइते फोटो खिच्छु। अघि त इस जाइदियो बाटिन पनि लथार पथार नाङ्गो चार पार्न
अनि उयो के अरे पानी लदी पानी त
लदी पानी पनि जाइबैदिन अनि बिहान पूजा नगरिकन आउने अनि वो सेउली नढालुन्जेलसम्म।
हो त। हो त।
लगाहाल्दैछ गागरी खोसीको गइला होइन के खाने खायो अँड्यालो पनि खायो त।
किन आएर उखा नियम उखा? किन आएर उखा नियम?
खोइ।
ए। जखन पूजा
अन्त अँड्या बेटी स्याउ स्याउ पहिला त बैजा चला नि बेटी त अन्त सेवा हाइ त अब छाँछु नि हाम्रो त अँड्या बहिनी है हामीलाई चाहिँ माने भइरहेछ अनि चाहिँ हाम्रो अँड्या बहिनी बाउ बहिनी दाइ बहिनी हामीलाई चाहिँ बहिनी हामीलाई चाहिँ किसिमको
हो अन्त सेप्पा बेटी अँ हो अँ बजैले त हो।
हामीलाई चाहिँ किसिमको हाम्रो बाउ पनि बहिनी दाइ पनि बहिनी भाइ पनि बहिनी अनि हामीलाई चाहिँ दाइ न त आनेका दाइ बहिनी हामीलाई चाहिँ हाम्रो घरमा अँड्या बहिनी
अँ अनि हो ए हो त 40-50 वर्ष हिसाबले 40-50 वर्ष हिसाबले बजै।
अनि
अनि बजै चाहिँ हाम्रो चाहिँ अँ
दाइ बहिनी त ल्याएको अँड्याका बेटीको दाइ बहिनी त ल्याएको अखन अँड्या बेटी अखन कता से भाइ दाइ छु बेटी लो मुन थाप्छु अखन रमाइलो घर लाग्छ भएको पहिले भन्दा पहिले कराएको अलि निम कडा कडा गरेको बेला अँड्यालो मात्रै उतै नाचै गिजाइ बेटी दाइ बहिनी त
अँ सजिलो अँ रमाइलो गर्ला पहिला नियमको हो। बजै अनिखेर हाम्रो यहाँ जहनी पूजा गर्छ नि, जहनी पूजा चाहिँ किन गर्ला?
भूमि मान्ल देउता
ए भूमि देवता भूमि पूजा गर्ला
भूमि ऊ बारारी गाछ गरे नि हो भूमि हो
हो। बाह्र
विद्युत गाछ गरी देवी हो।
अँ
अनि ऊ अब त्यहाँबाट गाछको राशि हो चाहिँ पूजा भइगयो हो शुद्ध सिद्ध शुद्ध उयो मात्र खाइन कोरा अक्षता शुद्ध मात्र खाइन अरे ऊ बहिनी होला रकल सकल किसिमै पारे ऊ त्यहाँबाट गाला छुट्टै ऊ शुद्ध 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 कोरा अक्षता।
सिद्ध हो छुट्टै। ए ए अनि वही के अरे भूमि पूजा गरेपछि के दियो, के के पाइनार हकनार के दियो वही चाहिँ?
अब के गर्ने बुढालाई मरिसक्यो अहिले के त्यो आज पूजा गर्नु घाल पकाइ
भूमि पूजा गरेपछि त पानी पर्छ, पानी घेम्पासु।
बाछ बाजेलाई साना छुनी क्या बोल्छ साना छुनी यत्रो अहिले सिकाइला नि त।
अँ तर पानी त अखनसम्म त पर्दो रहेछ नि लजु।
अनि पढ्थे अझै पनि।
अँ
अनि बुढा के हो सिठा खिर कलेजो पकाएर चाराइलाई पकाएर क्या अनि हो सान्छ अनिखेरि दिछ नानी हो दिच्छा गर्छ छाना सुनि राखेर जानेन जाने अहिले सिकाइछ सिकाइछ पानी कता आइछ पानी आइछ भइहाल्छ।
हो
अब कोही त अहिले बुढा त आइछ बाछ स्याउन त
अँ
बैयाको बाछ आइछ बाछ बोला त बैयाको बाछ भनेर अँ आइछ आइछ स्याउराका बाछा लाइछ घडी बोलै अँ आइछ आइछ भयो अनि कहाँ लाग्छ भइ लागते। अनि अब बैलाको बाटै लाग्छ नि बैलाको बाटो हो बोल्छ थाहा छैन हो गँडी बाछा गाडी खिर चिठा कलेजो सानो के त्यता दिन्छ।
अँ काराजी
आइसनी स्याउना बसलाई कलेजो बाछे माझी बाछे काराजी आई चाहिँ कलेजो बाछे।
काराजी। अनि बजै जिङ्खै आएको छ नि हाम्रो जिङ्खै ए आगी र पानीको झगडा किन के होला नि बजै? आगी र पानीको झगडा नि।
यही आगी र पानी आगी बाछे नि मुई बर्ख होइन पानी बाछे नि मुई बर्ख।
अँ अँ
अनि त्यो किन के बर्ख ए म त इचोटी झिल्कन सहर उडाइदिएछु बाछे जम्मा उडाएपछि मुई त सेपै बाछे पानी बाछे मुई पो बर्ख तुई बर्ख मुई पानी बाछे मुई बर्ख आगी बाछे मुई बर्ख लुटे नेपार बाल्लाउनाले।
स्याङ्की झिल्का मुन्दा जम्मा उडाइसी अँ
अनि पानी देउताको एकदम करिकर हग्ला चाहिँ बाल्दै हग्ला देउता देउताको
अँ पहिला आगी सुरु गरल ते पहिला आगी।
आगी आगी मुई बर्ख बाल्ले लु नेपाली चाहिँ ऊ आगी लगाइदिल चाहिँ ऊ पानी पानी पारिदिए ऊ आगी लगाइदिल चाहिँ मुई बर्ख बाल्ले उनी आगी सल्काइले पानी उनी पानी ओइलाइदिए पानी ओइलाइदिल चाहिँ
पानी मुई बर्खो बाजीको पानी चाहिँ पुरै गाडाङ गुडुङ बे पुरै गरेको।
उठ्दैखेरि अनि गरम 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 चाहिँ आगीलाई त नुकै परिहाल्यो भागा भाग हकाल्थ्यो र अनि पानी अनि आगीलाई त ऊ त माले पाएर ऊ पनि एउटा सत्य हो।
अँ भागा भाग
आगी नजिकै पकाइ खाइबै पाए पानी नजिकै पनि पकाइ खाइबै पाए भनेदेखि आगी पनि माले पाछाभित्र घुसिदियो पानी मार्न रगल्थ्यो नि त अनि पानी जितल्थ्यो नि त अनि माले पाछाभित्र घुसर्ने पानी जितिहाल्यो।
हो खाइ पाए। अनि हो त। अँ
उतिखेरि त्यो एउटा खोलो पहिलाले त पचाउरो आइरहेको ऊ आँटले भने भगवान् हो दिती भयो कति हकल त के अहिले त्यो मार बसेर लगाइले त्यो भने आगो र पानी यो चाहिँ यो आगी र आगो त के भने नुकले अनिखेरि पानी जितल्थ्यो है।
हो त। अँ
यो आगो र पानी तर नि मूर्ख राजादेखि नमान्नु हर्क फाल्ला किन अरे भनेदेखि अब राजा अब गाउँ नै मान्छे काट्ले भागले काट्न मानुस त है काट्ले।
अर्को अँ।
अब तुई अब तोरो बाउ काटिले कि चाहे तोरो भाइ बहिना को कुन काटिले कि तुई अब दिल से चाहिँ निभाउन जखै आइतिन पनि यहाँ मान्छेलाई पक्राइ पाऊँ बाजेको तिमी तुका दिदरला चाहिँ अनि तोरो छोरा नातिन जुन हो तिमी पनि पक्राइ पाइन रहेछ।
अँ। अँ। ए।
पक्राइ नि त रिफेललाई काट्ला मानुस न ए मान्छे काट्ला रगला काट्ला मानुस मगर
ए रिफेलाई उतै रचना काट्ली भए चट्टै काट्ले नि घोडा न चर्की हिँड्दै हिँड्दै चट्टै काट्ले नि।
काट्ला चाहिँ मगर मिचिन बेटी गाईलाई मगर काट्ला। अनि खालि उसलाई पक्रियो नि यस्तो यस्तो लट्ठान बाजेको भए
ए। हो।
है त हो चाहिँ आँखीभरि देख्ले काट्लो त देख्ले लट्ठान बाल्दा चाहिँ मगरकै देख्लो।
ए। ए।
हो त बल्ल राजादेखि बै बाँधे हर्कने कोही दिन त्यति मुन्डो पर्ला त बै बाँधिले चाहिँ काट्ले भागले बाले त अखन त यत्रो वर्षले बैचेनल बाजेको अहिले माथि पौडी लगाएको थिएन।
हो। ए। अनि के अरे शिर र भिर आछ नि अर्को शिर र भिर।
शिर भिर
अँ।
शिर भिर त ओक्रो पर्छ धान कर मकै कर धान र मकै कर धान बाँड्न हो त बेटीलाई झगडा बेटीलाई साह्रो चाहिँ के चिज गर्छ बाजे नि घर कर लिएर बाजे मकै पनि एउटा घरको राजै हो बाजे।
मकै र चामल कर। राजा राजा।
अब बस्तो भाउ मुन्टे अब भोक लाग्छ होइ मकै बुटी खाइलाछ, बुढाबुढीका चिबाइ बसेको होइ मकै बुटी सातो किन किन खाइलाछ, नानीका पनि होइ खुवाइलाछ, पुवा खाइ पनि खाइलाछ।
खाइलाछ। पुवा बनाइके।
घर करले त राजै हो मकै हो पनि बाल्ल माले हो घटेन पनि दोबाटे र अब घर कलेन पो राजा हकले इष्ट मित्रो देउ पितृ आजा पूजा नै मराइ पराइ नै त चेख्ला त चेख्ला केटीको लागि हकले ओ चेख्ला इटे हकले हे भिर हकले हे शिर हकले ते अनि ऊ बिस्तारो लेचाइ चाहिँ तर बेटीले झ्याउ झ्याउ गर्छ औँलालाई फुत्त निस्किहालेपछि हो झगडा म के के बोइसु न त्यो हो त बिस्तारोसँग बल्ल त्यो धान त बुझ्ला छ हो बोइ बुझ्ले नि त्यो साँढे हकले घर कति
हो। हो। अँ। हो। भिरका शिरका शिर। अँ। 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 हो। हो। अँ।
मर्तालिकाले पनि साँढे हकले बाजे मर्तालिकाले पनि साँढे नै छेत्रीबानकोले त साँढे भए धानै भरको हो जे हो जुनलाई पनि हो छेत्रीबानका मात्र जुनलाई पनि।
अँ साँढेहरू। अँ। हो।
अनि बिस्तारो बाजे अच्छा ठिकै छ त्यही बर्ख त बाल्दै के तिन आएको छ त त्यो इज्जत के तिर इज्जत आएको इज्जत तर के थियो राजा त बाल्दै ठिक छ मैले पनि मान्छु घर राजा मैले पनि बुझ्छु
के दिएछ? अँ। ओए चामलिन मकैले बल्ली।
धान र मकै करको अनि त्यो के तिर राजा घर करले त राजा मै मान्छु तिमीलाई गलघट्टे मकै दोबाटे धान।
ए धान र मकै। अँ। अँ। धान।
अनि तुई के त्यो घर जति फुटानी गर्न जति फुटानी गर्न राजा बातिन बासा बातिन तुई देउ पितृका बहिनी आजा पूजाका बहिनी मराइ पराइना बहिनी बिहा बटु गर बहिनी चाडबाड कर के बहिनी तोरो मान्यता भएन घर कर तोरो मान्यता तोरो के थियो मान्यता लु बाह्र वर्ष त पालै ठिका छ मै मान्छु बल्ल त्यो जाने मुई त शिरका भिरका पनि बस्छु शिरका पनि बस्छु मुई पाहुना पात पनि टार्छु देउ पितृका पनि चल्छु बिहा बटुका पनि चल्छु
बहिनी। अँ। दोबारे पनि चल्छु।
मुईलाई मन सक्छ ठिका छ मुई दोबाटा पनि बस्छु त्यो के चाहिँ बस्छु। अनि अलमल्ल गर्दै गर्दै बोल्यो अनि धानलाई मकै निम्ति हार तोरै जिताउने मुई बेचेको हार नै मकै एक्लै घरको चाल उही हो धान र मकै यता हाम्रो बाजे बाल्छ क्या हाम्रो बाजे मरिजाइए बिचरा हाम्रो बाजे बोल्यो सुन त
अँ। हो। हो। ए। अँ। अँ। जिङखाइ हाम्रो जिङखाइ अब अर्को जिङखाइ अब हाम्रो चाहिँ केटा मान्छेकिन अरे मान्छेकिन घर व्यवहार किङहे चलाइछन्, बेटी मान्छे घर व्यवहार किङहे चलाइछन् अब।
बेटी मात्रै बाजी तिमी भएको औँडे मात्रै बाजी चल्ने तोरो आमा के गरेको व्यवहार चल्ने तोरो बुहारी के गरेको व्यवहार चल्ने उही सोच औँडे मात्रै बाजीको रहेको बेटी मात्रै बाजी तोरो बुहारी कुन हाल लाग्ले अखन तोरा छोरो त बाबा छोरो बाउको छोरो छोरो कि गोता खाइछ छोरो कि घोडो।
हो। हो। बाबा आने कुरो बजे छोरो के केटा
छोरो गोता भई खाइले र घोडा गोता भई खाइले कुन खाइछ? पालै पर्ने स्वास्नी छोरा छोरी आमा बाउ नाति नाति सबै पालै पर्ने।
हो
अनि त्यो गोता भई खाइले कुन खाइछ? गोता गोता तुइ खाइछ।
हो त
अन्त घर बस्छ, हकला कुटो कोदालो गर्छ, खाइछ, बस्छ। दुई चार हप्ता कमाएर पठाइदिन्छ, खाइछ। तोरो बुद्धि आछ भने बुद्धि बन्यो भने उयो ओइ बहिनी बुत्ता गरेर घर नाछ त खाएर बहिनी त सामान दिले भने फल्छ खाइबो। बहिनी त बहिनी गरेको नि खोले फाँडे पकाइ खुवाइके पनि छालो गरेको खाइछ।
हो
त्यसमा मुझे उयो साइने दसैँ बौवाले बाजीले त भइ यहाँ घर छाडेको। असली त जति घर देखन बेटी दर हकीको बसेको
हो
अँडा त कमाइन, बेटी जमाइन अरे बेटी जमाइन अँड्या कमाइन। बेटी त के त जति तिमी बहिनी, जति पनि बहिनी बहिनी
जति पनि बहिनी हो बहिनी रौ बहिनी
बहिनी किन बहिनी उनी डर लाग्छ बहिनी कति बाइक हकलाई जा 2 लाख त जति कमाएको तँ त तुलाई दिछ त्यो कोही बखतमा त दिछ त्यो नत्र त बहिनी सक्यो।
हो
किन बहिनी आछि बहिनी भएको चाहन्छ पछिलाई जोहो गर्नु छोरा बुहारीको न पछि हेर्छ न बुढाबुढी पनि खाइबो, बुढा कमाइलो ए जो गरेपछि बेटी बेटी चलाएकोले भने घर पोया एउटा पोया बराबर एक्लै भने हो बुइले घर पनि खरिकै आइछि।
जो गर्नु हो त।
अब अरे एकतिर ने पनि ए हो त उनीको गर्छ, मुई पनि गर्छु भने पनि सोह्र त बुइको जाल
अनि घर मसान घाट के हाल्थ्यो?
ए अनि अरे जिङ्गा गर्छिन् बेटी चाहिँ अँडीको बसिसकेपछि छोराछोरीको मुख हेरेको बसेपछि बेटी डर बसिसक्यो भने नि पछि त हो अरेल हुरुक्क आइपर्छ भने बेटी ठिक।
एकताल फेरि पिँडालु वाला चिज फेरि बोल्दैन बजे।
ऊ त सधैँभरि र त हो त ओए घरै पिँडालु भने पिँडालु, ससुराली गए त बाटै पिँडालु हो त बाउ बच्दैन कर खिचा।
ए
अनि ऋण हकल त उसो पाइछु कि अलिअलि ससुराली त अलि धनी आछ त्यही हकलाई आछ बाजेकै त अहिले उम्खा उम्खा हकलाई ससुराली करे बेटी खान ताल्ना छि उसो पाइछु कि बाजेकै ए मेरो छोरा त सौता हाल्नलाई यसलाई दिछि ऋण पनि भइदियो।
अँ हो अँ
अर्कोपट्टि जाइछ अब अलिअलि पैसा माग्यो है अलि आछ त हकलाई मागे बजान जाइछ उति पनि बहिनी यो मेरो छोरी सौता हाल्नलाई दिछि अनि दिउ बहिनी हकले त अनि होइ भने खै बहिनीलाई पछि बारातकै पिँडालु घरै पिँडालु बने पिँडालु ससुराली गएको त बारातकै पिँडालु।
अँ उल्टो उल्टो माग्दैछ
अब घरमा नि किचकिच गरेर नराख्ला बोयफ्रेन्ड कान्छी भएको तर आर्यन गर्छ जान आन्न भाइ जागिर लाछ आन्न बल्ल तोरो साँड बाउमा त बट्दैन कुन दिछि है बहिनी।
हो त। अँ करिन
अब फेरि होइ मान्छे फेरि अर्की आउनु के कान्छीको पट्टि त अलि आन्छ कि दिन्छ कि बल्ल उनका बाउमा त बदलाइनलाई कुन दिछि हो बाह्र पिँडालो
ए
दशा त उनका
अनि जे खाए के अरे मान्छे घर व्यवहार चलाइछ नि के यसो के हकले जो मसिन चलाइसक्छ।
चला त दुःख पनि चलाएको छ सुख पनि चलाएको छ। अब दुःख र सुख त भन्ने हुन त यो तकदिर कुनै किन पनि दुःख र सुख त अब तोरो तोरो तकदिर बलियो छ, तुई पैसा कमाए तोरो धन तुइलाई भग्लेछ हामीलाई भएको।
हो
मै गरिब आएको छु, मेरो कर्मै गरिब आएको छ, दुखी आएको छु, तुई त ए दुःख पाइले दुःख पाइले न यता तुई बुझ भइ बल मेरो सुख तोरो मेरो तोरो सुख मैलाई भएको, मेरो दुःख तुले बुइगा
अँ हो
बुइगा होइन। धनीको दौलत धनीमा बस्छ, धनराजा धनसार, दुःख र सुख सबैलाई पर्छ मुलुकै संसार।
मुलुकै संसार
मुइलाई मात्रै दुःख भयो
मुलुकै संसार दुःख।
धनी र धन नै धनसार कतो रातो कुरो सेपी थुप्रै लाग्छ धान पनि हुक्रे धनसार, मकै पनि हुक्रे धनसार, जे कुरो हुक्रे आएको त धन।
धनीको मात्रै संसार आछ, गरिबको र
होइ त।
धनीको दौलत सेपेट उनको भयो क्या खाइला बहिनी। मै दुखिया छु, म सधैँभरि दुःख र दुःखै आछ। मिला अझ 80 वर्ष 80 र 88 वर्ष छ, मिला पकाएर बहिनी छाड म दुःखै आछ। अन्त खाइला त दुःख बहिनी, लाइला पनि दुःख बहिनी है। एउटा के व्यवहारका चाहिँ दुःखै आछ, व्यवहारका त दुःखै आछ।
बेखा दुःखै आएछ।
खाइला पनि भोको बहिनी, लाइला पनि नाङ्गो बहिनी, नाङ्गो पनि बहिनी, भोको पनि बहिनी, व्यवहार नै चाहिँ दुःखै आछ। हो कि भएन?
हो बजे
व्यवहारका त दुःखै आछ।
व्यवहारका दुःखै हाल्छ। टोकेको बोकेको के दिए?
टोकै र बोकै
जमिनलाई क्या के के भन्छन्?
ए माइती घरबाट चेलीबेटीको क्या त माइती घर अब बहिनी त खाइन रहे गर्न बहिनी जग्गा जमिन थोरै छ, माइतीको त थुप्रो भगाटके राजा छ, भोकै आछ, आछ क्या त्यो।
होला होला उखान के भन्छ?
अनि आनिके खाइला। अनि हे त अब हे हकल घर कर त दिई पठाइछ त्यो बेटीहरूलाई खाइलाई नानी लगाऊ है।
हो।
एउटी बेटी माया लगाएको छ, छोरो बल त छोरोलाई त जमिन जग्गा छोइदिनु भयो, छोरीलाई त बिहा गरी पठाइले हो खाइन त हो नि लगाइन अरे।
हो।
अनि हे जमिनलाई छोरालाई जमिन बोकीको बोइजा न कम्टाइसके हे जमिनलाई न बोकाइसके जमिन त जसरी तसै हे त जुग गलाइछ बाइते जुग गल्छ। अनि हो टोक्ने र बोक्ने खाइनारको बोकीको लगाइले चाहिँ त्यो धान दिन्छ मकै दिन्छ किट किट दिन्छ तोरो हक र घरका बहिनी नानी लगाऊ खा। हो यो टोक्ने र बोक्ने, बोकीको लगाहाले टोकीको सकिहाले, टोक्ने र बोक्ने हो यो।
नबोकेर सक्नु नटोकेर सक्नु।
यसलाई न टोकिसकेन भयो, एक्लै उब्दैले त खाइदिएँ दिले आमा बाउले। हो यो माइती घर करे झगडाले तोरो बुवाको सम्पत्ति चाहिँ के हाल्ने लु है। आलके पाललाई त खुवाइलाई चाहिँ घरमा त जग्गा जमिन थोरै आछ त्यो माइती घरबाट हानी हानी खुवाइको हुर्काइलाई पाल्लाई बेटा ओ रिस उठी त झगडा गरेर त खाइल मातल त न्यु खोज्छ स्याहार
है त। ए
न्यु यो त माइती घर करे यो त छोरीको दुःख र तोरे आमाले कता जान्थ्यो खुवाइले तै पनि त दुःख
है त। के बज्यैलाई थाहा छ?
थाहा भएन मिस भुइँचानो
ए सात घर किन डुब्लाई
के थाहा
को किचुम बजी बेला तर?
हामीले बोल्नु भएन, हामीलाई थाहा भएन, सुन्न मात्र हामीलाई थाहा भएन।
ए किन बजे फेरि
हँसाउने बुइना लदी उब्रने गइहाल्ने हुँदैन जाने तामैन कोसी उभैले आउँदैन, नआउने बाटो गइहाल्यो बाबै रोएर आउँदैन।
बे तहै बालो दुखाइ के किन? होइ बोला के दियो?
मरिहाल्ने हटाउने जाने लदी उब्रने कहिले आइसक्यो, हो मर्लो मानिस कहिले फर्केर आइसक्यो।
बे
तामै र कसै सुन हुँदैन जाने सुनेन कसै उभैले आउँदैन, नआउने बाटो गइहाल्यो बाबै रोएर आउँदैन। कहाँदेखि आइछ फर्केको मर्लो मानुस
होइ त। बया होइ।
उभै सुनेन कसै तामैन कसै कता न पर्यो शीत, घरको वचन शीतलै छैन मनको छैन ठिक।
होइ बोला के दियो बजे?
होइ होइ के बोल्न अब सधैँभरि किटकिट किटकिट किट गरेर भने तोरो मन ठिक छ।
पिरे पिर आइहाल्छ नि।
सधैँखेर महाल हाती रहिले भने महाले थिर।
होइ त।
अब सुनेन कोसी तामैन कोसी कता न पर्यो शीत, घरको वचन शीतलै छैन मनैको छैन ठिक।
थिर मन कछ्यो कछि।
मन नै छ भने हे मन सिप्पे ठिक हो।
हो।
घर कर केही पनि एउटा खेती बाली ये मन त